हरे कृष्ण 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 हरे हरे। बोलिए सिद्धि विनायक गणेश जी को
जय।
लाइट होइन
छ।
माइक ल्याउन।
दर्शक महानुभाव, यति बेला चाहिँ झुमादेवी मन्दिरमा चलिरहेको 24 घण्टे अखण्डमा रुद्री पूजा पनि सञ्चालन भइराखेको छ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला मन्दिरको अगाडिपट्टि रुद्री पूजा सञ्चालन भइराखेको छ भने यति बेला यो तपाईँलाई झुमादेवी मन्दिरको परिसरबाट यो भिडियो देखाउन गइरहेको छु। तपाईँ देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू।
सहयोग गर्ने क्रम जारी नै छ। आदरणीय श्रद्धालु भक्तजनहरू, तपाईँ पनि आफू सक्दो सहयोग गर्छु भन्ने लाग्छ भने हामी मन्दिरको समीपमै सचिवालय स्थापना गरेर तपाईँको सानो सहयोग या ठुलो सहयोग या तपाईँ आफू सक्दो सहयोग लिनको लागि हामी बसेका छौँ। हामीसँग आधिकारिक रूपमा रसिद काटेर यस मन्दिरको निर्माणको लागि सहयोग गर्न सक्नुहुनेछ। यज्ञ पनि समापन गरेका छौँ। तर पनि एउटा क्याटेगोरी हुने गर्दछ जहाँ पनि जहिले पनि हामी सहयोगीदाताहरूलाई उहाँहरूको फेरि अर्को वर्ष त्योभन्दा धेरै सहयोग गर्नुहुनेछ भन्ने अभिप्राय आशाका साथ सम्मान गर्ने गर्दछौँ। हामीहरू 1100 भन्दा माथि सहयोग गर्ने सहयोगीदातालाई मन्दिर अगाडि आउनको लागि हार्दिक अनुरोध गर्दछौँ। कर्मसर दासुराम बेलबासेज्यू, दासुराम बेलबासेज्यूले यो अखण्डमा रु 2100 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई ससम्मान तालीका साथ सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। ताली बजाइदिनु होला। साथसाथै उहाँलाई आगामी दिनमा जुमादेवी मातामा अझै सहयोग गर्ने भावना जागृत होस्। त्यसै गरी कल्पना जीसीलाई पनि अगाडि आउन हार्दिक अनुरोध गर्दछु। कल्पना जीसीले यो अखण्ड हरिकीर्तनमा रु 1605 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन सादर अनुरोध गर्दछु। ताली बजाइदिनु होला। यसै क्रममा हामीलाई सहयोग गर्ने क्रममै मिना बेलबासे पाणेनी 5 काफलबुटाबाट पनि रु 1150 प्रदान गर्नुभएको छ। उहाँलाई अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरिदिनु होला। त्यसै गरी हामीलाई सहयोग गर्ने क्रममै विभिन्न विधाबाट सहयोग गर्दै विभिन्न ठाउँबाट सहयोग सङ्कलन गरेर दिनेश दाई यो मन्दिरको लागि मैले सहयोग उठाएको छु भनेर मेरो खातामा पठाएर विभिन्न ठाउँबाट सहयोग गर्ने भाइ पदम गैरेबाट रु 1105 रुपियाँ प्राप्त भएको छ। पदम गैरेलाई सम्मानको लागि अगाडि आउन हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गरिदिनु होला। त्यसै गरी सम्मानकै कार्यक्रम अन्तर्गत उमाकान्त घिमिरे घाँसखोले बुवा हुनुहुन्छ पातले खर्कबाट। उमाकान्त घिमिरे पातले खर्कबाट रु 1105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई उहाँको प्रतिनिधिलाई अगाडि आउनको लागि विनम्र अनुरोध गर्दछु। जोरदार ताली पड्काइदिनु होला। त्यसै गरी हामीलाई सहयोग गर्ने क्रममा विगतका वर्षमा पनि अत्याधिक सहयोग गर्दै आउनुभएका आदरणीय बुवा हुनुहुन्छ धर्मगत घिमिरे, उहाँबाट रु 1110 रुपियाँ प्रदान भएको छ। उहाँलाई पनि अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु। ताली पड्काइदिनु होला, तालीमा कन्जुसाइ नहोस्। त्यसै गरी हुमलाल घिमिरे कपिलवस्तु बाणगङ्गा उप्पाबाट अहिले उहाँ उपस्थित हुन नसके पनि उहाँको प्रतिनिधिबाट को अगाडि आउन चाहनुहुन्छ? हुमलाल घिमिरेको प्रतिनिधि अगाडि आइदिनु होला। उहाँबाट रु 1150 रुपियाँ प्राप्त भएको छ। उहाँको प्रतिनिधित्व गर्दै धनेश्वर घिमिरेज्यूलाई अगाडि आउन हार्दिक अनुरोध गर्दछु।
होइन, यो यो त गर्नुपर्छ मन्दिरको हो।
दौड्न पर्छ।
ल ताली ताली पड्काउनुहोस्। ल पाइन्छ। त्यसै गरी सम्मानकै लागि मणिराम बेलबासे पाणेनी 5 काफलबुटाबाट रु 1105 रुपियाँ प्रदान गर्नुभएको छ। मणिराम बेलबासेलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यदि मणिराम बेलबासे नभएको भए उहाँको प्रतिनिधि आइदिनु होला। जोरदार तालीले सम्मान गरिदिनु होला।
यता पनि हेरौँ है।
यसै क्रममा हामीलाई अहिले कार्यव्यस्तताले यस मन्दिरमा उपस्थित हुन नसके पनि रु 2500 बराबरका फैजडे प्रदान गर्नुहुने कृष्ण प्रसाद घिमिरे बुढाराबाट हुनुहुन्छ। उहाँको प्रतिनिधिलाई पनि अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरिदिनु होला। त्यसै गरी हामीलाई यस मन्दिरमा यति बेला धेरै नै सहयोग गरिनुभएका मन्दिरका पुजारी लेखनाथ बेलबासेलाई पनि सम्मानको लागि अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरिदिनु होला।
साथसाथै यहाँले अब दोस्रो ताला भएको छ, तेस्रो ताला बन्दै गर्दा तेस्रो तालाको ढलाईको सम्पूर्ण सिमेन्ट दिने घोषणा गर्नुभएको छ। फेरि जोरदार तालीले सम्मान गरिदिनु होला। यसै क्रममा हामीले सम्मान तपाईँ सबैलाई गर्न चाहन्छौँ। सम्मान भनेको तपाईँ आत्माबाट आउने चिज हो। तपाईँले जति सहयोग गर्नुभयो त्यतिले तपाईँले सहयोग गरेको सहयोगले नै यो मन्दिर तेस्रो ताला बन्न सफल भएको छ। तपाईँ हाम्रै सहयोगले यदि मैले नाम उच्चारण गरेको तर हिजो रु 1100 भन्दा माथि सहयोग गरेको कोही छुट्टु भएको छ भने कृपया सम्पर्क गरिदिनु होला। सबैको लागि, सबै सहयोगीको लागि एकपटक सबैले ताली पड्काइदिनु होला।
श्रद्धालु भक्तजनहरू, सम्मानकै अन्तिम क्रममा हामीले यस मन्दिरमा सहयोग उठाउन मुख्य भूमिका निर्वाह गर्ने हाम्रा भाइ दिनेश गैरे, उनी अहोरात्र खटेर हाउभाउ वचनले कसरी हुन्छ मान्छेलाई प्रभावित पारेर, भक्तजनहरूलाई प्रभावित पारेर आर्थिक सङ्कलन गर्नमा ठुलो भूमिका खेलिरहेका, रात दिन बिहान बेलुका चिसो चिसो तातो जाडो नभनिकन आफ्नो समयलाई व्यवस्था गरेर खटेर यस आर्थिक सङ्कलन गर्नमा मुख्य भूमिका गरेर धेरैभन्दा धेरै आर्थिक सङ्कलन गर्न सहयोग पुर्याएका भाइ दिनेश गैरेलाई पनि हाम्रो यस मन्दिर व्यवस्थापनको तर्फबाट सम्मानको लागि म अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
आउदिनेश।
र आगामी दिनमा पनि आगामी समयमा पनि यस मन्दिरको उत्तरोत्तर प्रगतिलाई शिखरमा पुर्याउन लागि दिनेश गैरे भाइ
जोरदार ताली।